साना तथा मझौला व्यवसायीहरूको छाता संस्था नेपाली होटल व्यवसायी संघले आफ्नो 25औं रजत जयन्ती भव्य रूपमा सम्पन्न गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको प्रमुख आतिथ्यता साथै संघका अध्यक्ष गणेश ढकालको सभापतित्वमा संघले आफ्नो रजत जयन्ती भव्य रूपमा मनाएको हो। साथै कार्यक्रममा संघका संस्थापक पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको उल्लेखनीय सहभागितामा संघ स्थापनादेखि हालसम्मका आरोह अवरोह समेटिएको रजत जयन्ती विशेष स्मारिका समेत विमोचन गरिएको थियो।
र सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमको समुद्घाटन गर्दै मन्त्री पाण्डेले पर्यटनहरूलाई नेपालमा सहजता प्रदान गर्न होटल व्यवसायी मैत्री वातावरण बनाउन आवश्यक रहेको जानकारी दिए।
निश्चित रूपमा थुप्रै प्रकारका होटेलहरू छन्, स्टार होटेलहरू पनि छन्, तपाईँहरूको जस्तो चाहिँ सामान्य होटेलहरू पनि छन्। स्टार होटेलको कुरा गर्ने भने विदेशीहरू आएर कति स्टारको हो भनेर हेर्ने र बस्ने गर्छन् होला। कतिपय विदेशीहरू स्टार होटेलमा बस्ने क्षमता राख्दैनन्। क्षमता नराख्ने विदेशीहरू हाम्रै जस्तो साधारण होटेलमा आउँछन्। साधारण होटेलमा आएर पनि उनीहरूले एउटा प्रभाव लिएर, एउटा इम्प्रेसन लिएर फर्किनुपर्छ। नेपालको होटेल, म बसेको होटेल यो सानो थियो, म बसेको होटेल सामान्य थियो, तर त्यो होटेलभित्र मैले प्राप्त गरेको हस्पिटालिटी, मैले प्राप्त गरेको आतिथ्यता चाहिँ यो साँच्चै नै मेरा लागि अविस्मरणीय थियो भन्ने त्यो सन्देश लिएर एउटा विदेशी गयो भने हाम्रो पर्यटन क्षेत्रका लागि त्योभन्दा ठुलो मार्केटिङ, त्योभन्दा ठुलो पर्यटन प्रवर्धनको काम अरू केही पनि हुन सक्दैन। त्यसरी यस्तो सङ्घले बोक्ने र गर्ने भनेको के हो भने तपाईँ आफ्नो हक अधिकारका लागि हामीसँग भन्नुहोस्, तपाईँलाई कस्तो नीति बनाउनुपर्छ, कस्तो ऐन बनाउनुपर्छ हामीसँग भन्नुहोस्, सरकारले तदारुकताका साथ त्यो काम गर्छ। सँगैमा तपाईँले के पनि गर्नुपर्छ भने तपाईँ अन्तर्गत भएका होटेलहरू अथवा तपाईँ अन्तर्गत नभएका होटेलहरू, तपाईँकै जस्ता होटेलहरूले राम्रो काम गरिरहेका छन् कि छैनन्, आतिथ्यता दिइरहेका छन् कि छैनन् भन्ने कुराको नियमन सरकारले मात्रै गरेर सम्भव हुँदैन, तपाईँले पनि गर्नुपर्छ, सङ्घले पनि गर्नुपर्छ। सुधार गर्ने र हामी जस्ता, म जस्ता सबै होटेलहरू हुन् भन्ने कुराको सुधार गर्ने काम पनि व्यक्तिले सक्दैन, व्यक्ति उहाँ ढकालजीले सक्नुहुन्न, तर यो सङ्घले सक्छ। किनकि सङ्घ भनेको एउटा शक्ति हो, सङ्घले एउटा अभियान चलाउन सक्छ, सङ्घले एउटा वातावरण बनाउन सक्छ। त्यो दिशामा तपाईँहरूले काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु।
उनले पर्यटनको सहजताका लागि नीति नियम परिवर्तन गरेर होटल व्यवसायमा रहेका व्यवसायीको लागि व्यवसायी मैत्री वातावरण बनाउन सधैँ अगाडि बढ्न आफू तयार रहेको बताए। पर्यटन क्षेत्रको विकासको लागि होटल मुख्य क्षेत्र भएको र यसको नीतिगत र कानुनी सुधारहरू गरेर होटल व्यवसायमा हुनेहरूलाई सहजता प्रदान गर्नका लागि होटल व्यवसायी मैत्री वातावरण बनाउनका लागि आफू सधैँ प्रतिबद्ध रहने मन्त्री पाण्डेले जनाए।
पर्यटन क्षेत्रको विकासका लागि भनेको यसमा होटेल मुख्य क्षेत्र हो, किनकि होटेलले सुमधुर साँझ बिताउने एउटा मौका दियो पर्यटकलाई भनेपछि मान्छे दोहोऱ्याएर आउँछ। उसले बिहानी, सुन्दर बिहानी, सुनौला बिहानी बिताउने र शान्त बास रात्रिको समयलाई शुभ रात्रि बिताउने खालको वातावरण दियो भने मात्रै पर्यटक एकपटक आउँछ, दोहोऱ्याएर आउँछ, पटक पटक आउँछ। त्यो सबैका लागि के गर्नुपर्छ, कुन मन्त्रालयले के गर्नुपर्छ, हाम्रो मन्त्रालयले के गर्नुपर्छ, वन मन्त्रालयले के गर्नुपर्छ, गृह मन्त्रालयले के गर्नुपर्छ, अरू मन्त्रालय, उद्योग मन्त्रालय, खानेपानी मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, यसले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, निजी क्षेत्रका लागि के गरिनुपर्छ, होटेल क्षेत्रमा के गरिनुपर्छ, ट्रेकिङ क्षेत्रमा के गरिनुपर्छ भन्ने खालको एउटा हामी बृहत सम्मेलन, सर्वपक्षीय सम्मेलन गर्दैछौँ। त्यसबाट एउटा निचोडमा पुगेर तपाईँहरूका इस्युहरू, तपाईँहरूका मुद्दाहरूलाई पनि समाधान गर्ने, सम्बोधन गर्ने गरी हामी निष्कर्षमा, निचोडमा पुग्छौँ। त्यसपछि हामी नीतिगत सुधारहरू, कानुनी सुधारहरू गरेर, संरचनागत सुधारहरू गरेर तपाईँहरू यो व्यवसायमा हुनेलाई सहजता प्रदान गर्नका लागि, होटेल व्यवसायी मैत्री वातावरण बनाउनका लागि के गर्नुपर्छ भन्ने कुराको निचोड र निष्कर्षमा सरकार पुग्ने र त्यही अनुसार आफूलाई अगाडि बढाउने कुराको वचनबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भयो, त्यसका लागि धन्यवाद दिँदै यो 25औं वार्षिक उत्सवको यो कार्यक्रमको सफलता र तपाईँहरूले जे जे वेबसाइट स्थापना गर्नुभयो त्यसको सफलता, स्मारिकाबाट निरन्तर नीतिगत काममा तपाईँहरूको बहस पैरवी, त्यसको लागि पनि शुभकामना।
यस्तै कार्यक्रममा बोल्दै बागमती प्रदेशकी सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीले आफू काठमाडौँ महानगरको उपमेयर हुँदा सङ्घसँगको सहकार्यमा धेरै सामाजिक कार्यहरू गरेको स्मरण गरिन्।
आफू निवर्तमान उपप्रमुख भइसकेको कारणले गर्दाखेरि होटल व्यवसाय सङ्घसँग मेरो धेरै नै भएको कारणले गर्दाखेरि यसमा चाहिँ उपस्थित हुनुपर्छ भन्ने धारणाले चाहिँ म यहाँ उपस्थित भएको छु। मैले आफूले अहिले त सहकार्य धेरै पछाडि छौँ, तर त्यतिखेर हुँदाखेरि चाहिँ सामाजिक कार्यमा निकै नै अग्रपन्थीमा र ब्लड डोनेसन र 72 सालको महाभूकम्पको बेलामा उहाँले गर्नुभएको आफ्नो ठाउँबाट सहयोग र जनचेतना कार्यक्रम, सरसफाइ, यहाँको यावत आफूले गर्नुपर्ने दैनिक कार्यक्रम पनि यो होटल व्यवसायबाट चाहिँ धेरै सहकार्य चाहिँ महानगरबाट पनि भइएको चाहिँ मैले अनुभूति भएको छ। त्यसकारण यसको आवश्यकता किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीमा छ। र अहिले म बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय सम्हालिराखेको छु र धेरै कुराहरू मेरो मन्त्रालयबाट बाहिर छ, तर म अलिकति यसमा चाहिँ जोडिएको कारणले गर्दाखेरि किन नाउँ नै छ नि पर्यटन, हाम्रो पर्यटन मन्त्री यहीँ हुनुहुन्छ, संस्कृति र उद्योग, यो तिनटै शब्द यति राम्रो छ कि तिनटै चाहिँ शब्द चाहिँ जोडिएर गएको छ कि जोडिएको छ।
आफूले होटल व्यवसायका पीर मर्का राम्ररी बुझेको उल्लेख गर्दै उनले यस क्षेत्रको विकासका लागि प्रदेश सरकारसँग पहल गर्ने समेत विश्वास दिलाइन्।
नीतिगत रूपमा हामी यो होटल व्यवसाय सङ्घ किन बागमती प्रदेशभित्र परेको कारणले थुप्रै यहीँभित्र परेका कारण किन 475 जना चाहिँ यसभित्र चाहिँ रहेको छ भन्ने कुरा भर्खरै जानकारी भयो। यो ठुलो सङ्गठन हो, यो सानो कुरा होइन। त्यसकारण यसलाई चाहिँ कसरी चाहिँ नीतिगत रूपमा बागमती प्रदेशले संस्कृति तथा पर्यटन मन्त्री, यसमा म पनि बस्छु र सुके सर पनि बस्नुहुन्छ र त्यसपछि मुख्यमन्त्रीज्यू पनि बस्नुहुन्छ, पर्यटन मन्त्रीलाई पनि बोलाएर हामी एकै ठाउँमा एक समय बसेर यसलाई चाहिँ सहकार्य गरेर कसरी गर्न सकिन्छ, किनभने यो कुरामा चाहिँ हामी अगाडि बढ्नु नै पर्छ। यसमा सहकार्य गरेर र त्यसमा पनि हाम्रो सङ्घको मन्त्री त यहाँ हुनुहुन्छ नै, यसमा प्लस पोइन्ट छ, तर बागमती प्रदेशभित्र अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरा, किन सम्पदा संस्कृति भनेको कुरा सानो कुरा, यसले ठुलै रोजगार तपाईँलाई भन्नु पर्यो। मलाई यसमा धेरै अनुभूति भयो भने मैले फेरि विशेष गरेर यसमा होटल व्यवसाय सङ्घ तपाईँलाई भन्नु सङ्घ मात्र होइन, मैले अन्नपूर्ण होटल मैले त के छ भने म आर्थिक राजनीतिकबाट त हामी फर्को मारिसक्यौँ, आर्थिक क्रान्तिबाट पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले खासै भन्यो भने यो 72 सालको भूकम्पपछि चाहिँ धेरैको आर्थिक अवस्था चाहिँ उन्नति चाहिँ अगाडि बढाउन सकिनँ र अहिले आएको युवाहरू सम्पूर्णले केही पनि छैन, जुन नेगेटिभ सोच छ त्यसलाई पोजिटिभमा ल्याउनु पर्छ भन्ने हिसाबले मैले चाहिँ अन्नपूर्ण होटल र सोल्टी होटलसँग चाहिँ मैले कुरा गरेको थिएँ।
टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले नयाँ बसपार्क क्षेत्र 77वटै जिल्लाका नागरिकहरू आइपुग्ने क्षेत्र भएका कारण पनि सरकारले यस क्षेत्रलाई आन्तरिक पर्यटन प्रवर्धन गर्ने गरी कार्यक्रम ल्याउनु पर्नेमा जोड दिए।
टोखामा रहेका होटल व्यवसायीहरूलाई उनीहरूको होटल व्यवस्थापन गर्ने सवालमा, स्किलफुल म्यान पावर बन्ने सवालमा टोखा नगरपालिकाले के गरिदिनु पर्यो? हामी तयार छौँ। तपाईँहरूका भनेको मतलब वेटरहरूलाई, तपाईँहरूका भनेको मतलब कुकहरूलाई, तपाईँहरूका भनेको मतलब विभिन्न भनेको मतलब सेवा दिने व्यक्तित्वहरूलाई होटलको कसरी भनेको मतलब सञ्चालन गर्नुपर्छ, कसरी भनेको मतलब व्यवस्थित बनाउनुपर्छ भन्ने सन्दर्भमा यदि टोखा नगरपालिकाले सम्झिनुहोस्, हामी तालिम दिन हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ र भोलि पनि तयार छौँ भन्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उनले यस क्षेत्रमा रहेका होटलहरूको प्रवर्धन र विकासका लागि आफू प्रतिबद्ध भएको बताउँदै दक्ष जनशक्ति तयारका लागि सँगसँग सहकार्य गर्न तयार रहेको बताए।
वेटरले कसरी सर्भिस दिइरहेको छ, कुकले भनेको मतलब मिष्टान्न कसरी खाइरहेको छ र त्यहाँ भनेको मतलब जुन रातको जुन बास बसिन्छ त्यसमा वेटरहरूले कसरी भनेको मतलब त्यहाँ जुन तपाईँ के अरे रुम सर्भिसहरूले कसरी भनेको मतलब सेवा दिइरहेको छ भन्ने किसिमको सन्दर्भ जोडेर नै भने ग्राहकहरूको आकर्षण केन्द्र बन्ने हो। त्यसकारण उहाँहरूलाई एउटा स्किलफुल भनेको मतलब व्यक्तित्वको रूपमा जबसम्म हामीले बनाउँदैनौँ तबसम्म होटलको जुन मर्यादा, होटलको जुन व्यवस्थापन त्यति अगाडि बढ्न सक्दैन भन्ने मैले विभिन्न देशमा जुन आफूले भ्रमण गरेर त्यो अनुभव लिन सकेको छु। तथा तसर्थ आफ्नो होटललाई अत्यन्त व्यवस्थित हिसाबले अगाडि बढाउनको लागि यहाँले गरि नै रहनु भएको छ। अझ त्यसलाई थप बल प्राप्त गर्नको लागि, बल प्रदान गर्नको लागि टोखा नगरपालिका सदैव सहकार्य गर्न तयार छ भन्ने किसिमको म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष गणेश ढकालले व्यवसायीहरूले लाखौं लगानी गरी साना तथा मझौला होटल व्यवसाय सञ्चालन गर्दै आए पनि यस्ता होटल व्यवसायले राज्यबाट कुनै सुविधा नपाएकोमा दुःख व्यक्त गरे।
आज हामीले रजत जयन्ती मनाउने जुन एउटा अवसर प्राप्त गऱ्यौँ, वास्तवमा यो कसरी यसलाई व्याख्या गरौँ, म कुन कोणाबाट व्याख्या गरौँ? जस्तै हाम्रा पूर्व अध्यक्षज्यूहरू यहाँ आउनुहुन्छ, जो संस्थापक अध्यक्ष आज हामीले संयोगले आदरणीय पूर्ण दाई पनि हामीले यहाँ पाएका छौँ। थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले वास्तवमा आज हामी एउटा पात्र मात्रै हौँ तपाईँहरूका बिच। मैले यति मात्रै राख्न चाहन्छु। यसले थुप्रै अवरोधहरू, बाधाहरू, अडचन मतलब पार गर्दै आजसम्म यहाँसम्म आइपुगेको छ। यो बिचमा लगभग लगभग हामीले 13औं महाधिवेशनहरू गऱ्यौँ, 13औं कार्य समितिहरू चेन्ज भए, त्यसमा 327 भन्दा बढीले यसमा काम गरिसक्नु भएको छ। यो 13औं अधिवेशन पछि हाम्रो एउटा टिम अस्ति भदौ 14 गते मात्रै एउटा हामीले नयाँ कार्य समिति चयन गरेका छौँ, त्यसको नेतृत्व मैले गरिरहेको छु। र अहिले हामीले जुन एउटा रजत जयन्ती मनाउने एउटा अवसर पायौँ, वास्तवमा हामी हाम्रा पूर्व जो अध्यक्षज्यूहरू हुनुहुन्छ जसले परिकल्पना गर्नुभयो उहाँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नयाँ बसपार्क क्षेत्रमा सामान्यदेखि सुविधा सम्पन्न होटलहरू सञ्चालनमा रहेको बताउँदै उनले यस क्षेत्रमा रहेका विकृति विसङ्गति अन्त्यका लागि स्थानीय निकाय, प्रहरी प्रशासन तथा स्थानीयहरूसँग मिलेर सङ्घले निरन्तर काम गरिरहेको बताए। नयाँ बसपार्क क्षेत्रमा केही होटलहरूले खराब काम गरे पनि सबै होटललाई एउटै नजरले हेर्न नहुने बताउँदै उनले सरकारले पर्यटन नीति मार्फत साना तथा मझौला होटललाई पनि सम्बोधन गर्न आवश्यक रहेको जानकारी दिए।
हामीहरू जस्ता व्यवसायलाई पनि यी पनि पर्यटन व्यवसायी हुन् है, यिनलाई पनि राज्यले हेरिदिनुपर्छ भनेर हेरिदियो भने मलाई जहाँसम्म लाग्छ त्यसले धेरै फड्को मार्छ। त्यसका निमित्त राज्यको चाहिँ पोलिसी अत्यन्तै प्रष्ट र स्पष्ट हुनुपर्छ भन्ने हामीले सही बाटो हिँडिरहँदाखेरि तपाईँहरूले हामीलाई स्याबासी पनि दिन सिक्नुपर्छ भन्ने तपाईँहरू बिचमा राख्न चाहन्छु, ताकि अब आउने नयाँ पुस्ताले ती जुझारु अब तपाईँहरूकै खानकामा म पुग्दैछु, तर अब आउने पिँढीले के सिक्नु पर्यो भने कमसेकम हाम्रा अग्रजले नराम्रो कुरालाई औलो ठहराउनुहुन्छ, राम्रो कुरालाई स्याबासी दिनुहुन्छ है भन्ने खालको परिपाटीको विकास हुनुपर्छ भन्ने म तपाईँहरू बिचमा राख्न चाहन्छु। अब वास्तवमा यो संस्था हिजो पूर्ण दाइले जन्माउनु भयो, आज 25 वर्ष पार गरेर आज हामी यो अवस्थामा छौँ। दाईहरूको योगदानलाई हामीले उच्च सम्मान र उच्च कदर गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तथापि हामी जो जो पूर्व अध्यक्षहरू छौँ, अब यसको केही समयपछि म पनि तपाईँहरूकै खानकामा बस्ने हो। त्यस कारणले हाम्रो भूमिका के हो भन्दाखेरि यो संस्थालाई कसरी अगाडि बढाउने र यो संस्थालाई कसरी चाहिँ नि अझै सशक्त रूपमा अगाडि बढाउने भन्ने खालको कुरामा तपाईँहरू सधैँभरि रहनुहुनेछ भन्ने मैले आशा र विश्वास पनि राखेको छु। वास्तवमा यहाँ पात्र चेन्ज हुँदै जाने हो, पात्र चेन्ज हुँदै जाने हो, तर संस्था रहिरहन्छ। भोलि गणेश ढकाल नहुँदा पनि यो संस्था जीवन्त रहनुपर्छ भन्ने कुरामा तपाईँ हामी अत्यन्तै दृढताका साथ लाग्नुपर्छ भन्ने कुराहरू म विशेष गरी हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई राख्न चाहन्छु। यो संस्था रह्यो भने तपाईँ हामी सधैँभरि यसको पूर्व अध्यक्ष हुनेछौँ। यदि यो संस्था रहेन भने तपाईँ हाम्रो पूर्व अध्यक्ष।
कार्यक्रममा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थित रहेको थियो। उनीहरूले सङ्घ 25औं वर्षमा आइपुग्दा व्यवसायीहरूका थुप्रै समस्याहरू समाधान गर्दै व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन सफल भएको भन्दै रजत जयन्तीको अवसरमा शुभकामना व्यक्त गरेका थिए।
रजत जयन्तीको उपलक्ष्यमा जुन आफ्नो इतिहास र पहिचानलाई स्मारिका मार्फत लिपिबद्ध गर्ने साथै आफूले गरेका कामहरूलाई एउटा डिजिटल पद्धतिमा ढालेर विश्वको कुनै पनि कुनामा रहने नेपालीहरूले हेर्ने एउटा पद्धतिको विकास गरेको छ। यसको लागि नेपाली होटल व्यवसायी सङ्घलाई म धन्यवाद प्लस आभार प्रकट गर्न चाहन्छु।
यस व्यवसायी सङ्घले 25औं रजत जयन्ती समारोहमा सम्पूर्ण आफ्ना पूर्व अध्यक्षज्यूहरू लगायत सदस्यज्यूहरू सबलाई सम्मान पत्र दिएर एउटा टोकन दिएर जुन कार्य गरेको छ, स्मारिका पनि प्रकाशन गरेको छ। यसको लागि म विशेष विशेष सामुदायिक सेवा केन्द्र गङ्गपुरको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी समाजलाई देखाउने, सही मार्गमा हिँडाउने, सही काम गर्ने र होटेल व्यवसायीहरूले असल कर्म गर्नुपर्छ, असल खाना दिनुपर्छ, असल बास दिनुपर्छ भन्ने जुन भावनाका साथ सबैलाई बटुलेर यो किसिमको कार्यक्रम गर्नुभएको छ। म विशेष गरी यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि होटेल व्यवसायी सङ्घ र सामुदायिक सेवा केन्द्र हामी हातेमालो गरेर समाजमा रहेको विकृति विसङ्गति हटाउनको लागि लागिपर्ने वचनबद्धता जाहेर गर्दै।
नेपाली होटल व्यवसायी सङ्घको स्थापना कालदेखि यो संस्थालाई 25औं वर्ष पार गर्दै आजको रजत जयन्ती मनाउने कार्य समयको यो सङ्घारसम्म ल्याउनुहुने नेपाली होटल व्यवसायी सङ्घका सम्पूर्ण संस्थापक अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू र वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण होटल व्यवसायीज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। 2057 सालमा स्थापना भएको सङ्घ आजको सङ्घारसम्म आइपुग्दा थुप्रै आरोह अवरोहहरूलाई पार गर्दै विशेषतः होटल व्यवसायीहरूलाई आफूभित्र समाहित गर्दै र होटल व्यवसायमा सम्बद्ध आफ्ना सदस्य व्यवसायीहरूको समस्यामा सधैँ एकाकार हुँदै, पिर मर्कामा साथ दिँदै, खुसीमा खुसी मनाउँदै र दुःखमा पनि साथ दिँदै र कसरी व्यवसायीहरूलाई आफ्ना समस्याहरूबाट माथि उकासेर समस्या मुक्त बनाउन सकिन्छ भनेर अहोरात्र खट्दै यो सङ्घ आजको दिनसम्म आइपुगेको छ।
विगतका अप्ठ्यारा परिस्थितिमा नेपाली होटल स्थापना गरी होटल व्यवसाय गरिरहेका व्यवसायी साथीहरूलाई सङ्गठित गरी भइपरि आएका समस्याहरूलाई सामूहिक तरिकाले समाधान गर्दै आयौँ। तत्पश्चात नयाँ आउनुभएका साथीहरूले पनि कदर गर्नुभयो र मलाई सम्झनुभयो। म अत्यन्त खुसी छु। सम्पूर्ण होटल व्यवसाय साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो अब यति राम्रो तरिकासित चाहिँ अब हाम्रो संस्थालाई अगाडि बढाउँदै जानुभएको छ। फेरि पनि अझै पनि राम्रो प्रगति गर्नुहोला भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो व्यावसायिक हक हितको लागि हामी सबै मिलेर अगाडि बढौँ, हामी सफल हुन्छौँ भन्ने विश्वास यहाँलाई दिलाउँदछु। र अन्तमा रजत जयन्ती समारोह त समाप्त भयो, अब 25, 26, 27 वर्ष हुँदै जान्छ होइन। अब सोभिनियर निकाल्नुभयो तपाईँहरूले, एउटा यो पनि एउटा प्रयास राम्रो नै हो। र अब खड्किएका कुराहरू, नभएका कुराहरू, हामीले नगरेका कुराहरू, जो गर्नै पर्ने कुराहरू छ, त्यस्ता कुराहरूलाई पनि यहाँहरूले मध्यनजर गरेर होइन समाजमा एउटा चाहिँ प्रतिष्ठा इज्जत राख्ने काम पनि यहाँहरूले गरिदिनु होला। र मूलत उद्देश्य व्यवसाय कमाउ धन्दै हो, इमान्दारपूर्वक राम्रोसँग होइन नेपाल सरकारको इज्जत साथ कर तिरेर हामी चाहिँ एउटा इज्जत साथ हाम्रो चाहिँ घर, होटल, हाम्रा व्यवसायहरू एकदम एउटा व्यवस्थित रूपमा सञ्चालन गरौँ भन्ने हाम्रो एउटा जुन सपना छ त्यो पनि हामी पुरा गर्नेछौँ।
नेपाली होटल व्यवसायी सङ्घले 25औं रजत जयन्ती मनाइरहँदाखेरि यो मित्रनगर विकास सुधार समिति पनि एउटा नङ र मासुको सम्बन्ध छ। यसले हरेक विकृति विसङ्गतिमा चाहिँ एउटा मित्रनगर विकास एउटा स्थानीय संस्थाको छाता सङ्गठनमा चाहिँ एकअर्काको हातेमालो गर्दै आज 25औं रजत जयन्ती मनाइरहँदा म पनि हिजो व्यवसायी सङ्घमा पनि 2-4 वर्ष आबद्ध भएर काम गर्दाखेरि तपाईँहरू एकदमै यो संस्थाप्रति देखाएको माया र सद्भावप्रति पनि मित्रनगर विकास सुधार समिति तपाईँहरूको साथमा रहने जहिले पनि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
20 वर्ष मसँगै उहाँहरूसँग म घोलमेल भएर म पनि होटल व्यवसायी नै कुनै दिनमा थिएँ र आज म अर्कै व्यवसाय, म हाउसिङ व्यवसायतिर लागेँ। साथीहरूले यो व्यवसाय गर्दै धेरै साथीहरूले प्रगति गरेको देख्दा मलाई धेरै खुसी लाग्छ र मलाई सम्झिराख्नुहुन्छ, त्यसको लागि पनि म सबै होटल व्यवसायी साथीहरू लगायत सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल सरकारका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डे। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री अतिथि टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यू, यसैगरी होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष श्री दिनेश कुमार चुकेज्यू, यसैगरी विशेष अतिथिको रोमा रहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरू।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यू र बागमती प्रदेशका सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीज्यूलाई वितरण गरिदिने निमित्त म हार्दिक अनुरोध गर्दछु।
यस्तै कार्यक्रममा सङ्घका पूर्व अध्यक्षहरूलाई दोसल्ला र प्रमाणपत्रसहित सम्मान गरिएको थियो भने पूर्व पदाधिकारी, सल्लाहकार तथा संस्थालाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गरिएको थियो।
साथै कार्यक्रममा कलाकारहरूले विभिन्न नृत्य समेत प्रस्तुत गरेका थिए। त्यस्तै कार्यक्रमको समापन संघका अध्यक्ष गणेश ढकालले गरेका थिए भने कार्यक्रमको सञ्चालन संघका महासचिव सम्देन लामा दीपकले गरेका थिए।